चाहिने नचाहिने दिमाग बेसी नलाउनु।
अलि अझ अलि उता राख।
होइन, अलिअलि त्यही हो, ठुलो अलिक पुग्दैन, यो अलिकति गऱ्यो कि अब 10-20 वटा त 8-10 वटा दिँदा कतिवटा थियो यो?
यो 20वटा मात्रै ल्याएको छु।
20वटा यो अब पुग्छ।
अब पुग्छ। एउटा दिने के?
ठिक छ, ठिक छ।
दुई लाइन लाग्नु, दुई नानीहरू, दुई लाइन।
तिमीहरू यता पछाडि।
15जना अगाडि, 15जना पछाडि। हल्का मान्छे अलिकति पछाडि, हल्का मान्छे अलिकति अगाडि।
क्यान्डलहरू कहाँ राखेर जाने? त्यहाँ बाल्ने त्यहाँ।
उहाँहरूको सम्झनामा अथवा स्मरणमा अथवा शहीदहरूप्रति एउटा सम्मानको लागि हामी सम्पूर्ण साथीहरूले फुलको गुच्छाले उहाँको अस्थिहरू छ यहाँ अर्पण गर्ने
परिवार अथवा खेलाडी, पदाधिकारी, अफिसियल र सम्पूर्ण साथीहरू, आज हामी एउटा दुःखद श्रद्धाञ्जली कार्यक्रमको लागि हामी उपस्थित भएका छौँ। र जुन यो जेनजी आन्दोलनको क्रममा 23 र 24 गते जुन युवाहरूको आन्दोलनको क्रममा जुन शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको स्मरणमा हामी आज एउटा मौन धारण गरेर अथवा उहाँहरूको सम्झनामा हामी 1 मिनट मौन धारण गर्नेछौँ। र यो कार्यक्रममा हामी अहिले उपस्थित भएका छौँ र यसको लागि चाहिँ सर्वप्रथम म सम्पूर्ण साथीहरूलाई 1 मिनट मौन धारण गरिदिन उहाँहरूले अनुरोध गर्दछु।
त्यही बाल्दा पनि भइहाल्छ नि।
एकदम लु त हो, त्यसो गर्दै दिनु त।
हुन्छ।
बिस्तारले गर्नु, बिस्तारले नआत्तिकन।
सलाई त्यहाँ छ, सलाई राखिदिएको छु म।
हेलो, त्यो झर्ने त्यो मिलाउनु।
ऊ त क्यान्डल छ र। क्यान्डल उता बाल्न ल, यहाँ निमिरहेको छ।
म निस्किहालेँ। प्लेयर सबै सकौँ, चारजना। अफिस होइन, आउँदैछु। छोडिदिनु छोडिदिनु, केही फरक पर्दैन।
यो तलको चाहिँ यो माथि राख न यस्तो।
यस्तो यहीँ राखिदिनु, फुलको निभिहाल्छ।
भएन।
क्यान्डल पनि त्यसै ढलेको छ कि। उता अडेस।
भएन, एकछिन छ नि त। यस्तो पुरै भिजाइदिनुपर्छ है। ए भयो नि, यो माथि गर न, यो माथि राख्नुपर्छ।
यता टेबलको यता अडेस छ, यहाँ राख्यो भने चाहिँ
भयो। माथि माथि यस्तो यो फेद चाहिँ माथि राख्नु। होइन होइन, त्यसरी बस्दैन कि।
उपस्थित साथीहरू, आज हामीले पाएको आजसम्मको तथ्याङ्कको हिसाबले यो 23 र 24 गतेको आन्दोलनबाट लगभग 74 जनाले चाहिँ शहादत प्राप्त गर्नुभएको छ। र यसमध्येमा हाम्रो यो फुटबल सङ्घसँग जोडियो अथवा हामी अलिकति युथहरू नै, अब यो जेनजी आन्दोलनको क्रममा युथ नै बढी भएको हिसाबले पनि र फुटबल सेक्टरसँग जोडिएको एकजना व्यक्ति पनि उपचारको क्रममा हुनुहुन्छ, पवन शाही भन्ने। उहाँ ट्रमा सेन्टरमा चाहिँ 602 नम्बर बेडमा हुनुहुन्छ, त्यहाँ हामीले भेट गरेका छौँ र उहाँको पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दै लगभग सयौँ घाइतेहरू हुनुहुन्छ, उहाँको पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र अहिले शहीदहरूप्रति चाहिँ आफ्नो उहाँको चाहिँ एउटा सम्मान व्यक्त गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
गत 23 र 24 गते जेनजी पुस्ताको यो ऐतिहासिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण युवाहरूलाई हामी यहाँनिर श्रद्धाञ्जली दिन उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, सम्पूर्ण खेलाडीहरू, पत्रकार साथीहरू, आज हामी राष्ट्रिय नै शोकको घडीमा छ। आज हामी एन्फामा उपस्थित भएर ती शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ। ती शहीदहरूको सपना देश र जनताको निम्ति हितकर हुने कार्य गर्नुपर्छ, देश र जनतालाई उँभो लाउनुपर्छ भन्ने जुन महान उद्देश्य लिएर आन्दोलन गर्नुभएको थियो र अहिले उहाँहरू जो शहादत प्राप्त गर्नुभयो, उहाँहरूको उद्देश्यलाई अब तपाईँ हामी सबै पुस्ताले अगाडि लानु अत्यन्त जरुरी छ। यदि तपाईँ हामी देश र जनताको निम्ति केही गर्ने लक्ष्य राख्छौँ भने ती शहीदहरूको सपना सदैव मनमा, हृदयमा लिएर बोलीमा, व्यवहारमा तपाईँ हामीले उतार्न जरुरी छ। त्यसैले गर्दाखेरि हामी इमान्दार भएर हामी जो जो जहाँ जहाँ जुन जुन क्षेत्रमा काम गर्दैछौँ, हामी इमान्दार भएर काम गर्न जरुरी छ। हामी इमान्दार भएर, जवाबदेही भएर काम गऱ्यौँ भने मात्रै ती यी शहीदहरूको सपना साकार हुन्छ। त्यसैले म सबै साथीहरूलाई र सबै पुस्तालाई इमान्दार भएर, जिम्मेवारी बोध गरेर आआफ्नो ठाउँबाट जुन जुन ठाउँमा हुनुहुन्छ त्यही त्यही ठाउँमा कार्य गरी यी शहीदहरूको सपना साकार पार्न, देश र जनताको निम्ति काम गर्न अपिल पनि गर्दछु। र गत 23 र 24 गते जुन आन्दोलनमा घाइते हुनुभएका तमाम घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। हामीले एकजना क्रिकेटका खेलाडी गुमाउन पुग्यौँ र हामीसँग फुटबलका खेलाडी घाइते हुनुहुन्छ। यो आन्दोलनबाट खेलकुद पनि अछुतो रहन सकेन। खेलकुद मात्रै नभएर सबै क्षेत्रले यी आन्दोलनका राम्रा नराम्रा कुराहरूबाट अगाडि बढ्न सक्नुपर्छ। राम्रो कुराहरूलाई आत्मसात गर्दै अगाडि लानु सक्नुपर्छ। नराम्रो कुराहरूलाई बिर्सेर हामी अघि बढ्नुको विकल्प छैन। त्यसैले गर्दाखेरि मेरो सबै साथीहरूलाई विनम्र अनुरोध छ कि अब हामीले फेरि एकपल्ट खेलकुद साथसाथै देशलाई जुरुक्कै उचाल्नुपर्छ। त्यसमा हामी सबै इमान्दार भएर लागौँ, जिम्मेवारी भएर लागौँ र यी शहीदहरूको सपनालाई साकार पारौँ भन्दै दिवंगत हुनुभएका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सबैलाई यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सङ्घको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
ल भयो नानीहरू, जो जो जाडो भयो तिमीहरूले।
हुँदैछ।